दर्शकबिन, हरेक नेपालीहरू अहिले खाडी मुलुक पसिराख्नु भएको छ। हामी तपाईँलाई दृश्य देखाउँदैछौँ। थुप्रै व्यक्तिको आँखामा आँसु छ। आज हामी यहाँको आजको दृश्य देखाए पनि यो दृश्य हरेक दिन हुने गर्छ र हरेक दिन सयौँको सङ्ख्यामा नेपालीहरू परदेशिने गरेका छन्। म तपाईँलाई यो दृश्य देखाउँछु। आमा छोरीहरू आज रोइराख्नु भएको छ। यो दृश्यमा तपाईँलाई देखाइरहेको छु र विशेष गरी आजको मात्रै नभएर हरेक दिन यसरी नै नेपालीहरू विदेशिने गरेका छन्। हरेक नेपालीको आँखा रसाउँछ यो दृश्य देख्दा, हरेक परिवारको आँखा रसाउँछ, निकै दुःख लाग्छ। स्वदेशमा केही गर्ने रहर हुँदा हुँदै युवाहरूले परदेशिनु पर्ने अवस्था आयो र परदेशिँदाको दुःख र पीडा हरेक नेपालीले भोगिरहेका छन् र भोगेको अनुभव पनि छ। दर्शकबिन, थुप्रै व्यक्तिको यहाँ आँखामा आँसु देखिन्छ। रहरले परदेशिनी रहर त हुँदैन, तर बाध्यताले आज थुप्रै व्यक्तिहरू परदेशिन लागिराख्नु भएको छ र कतिपय परिवारहरू छुट्नु भएको छ। आज मात्रै होइन, विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक रूपमा सयौँको सङ्ख्यामा विदेशिने गर्छन् नेपालीहरू र विशेष गरी सपना साकार बनाउनको लागि र पारिवारिक जीवन चलाउनको लागि सयौँ युवाहरू नेपालीहरू विदेशिनु पर्ने बाध्यता छ र स्वदेशमै बसेर रोजगारी छैन र परिवार चलाउन गाह्रो हुने भएपछि विदेशिन लागेको थुप्रै व्यक्तिहरूले बताइराख्नु भएको छ। हामी यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ। देख्न सकिन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटबाट फर्की फर्की हेर्नुपर्ने अवस्था पनि छ। फर्किएर हेरिराख्नु भएको छ। थुप्रैले आज परिवारबाट छुटिएर विदेश जान लाग्दा निकै मन भकानिएको छ र हरेक नेपालीको मन भकानिन्छ दर्शकबिन यसरी विदेश जान लाग्दा।
मेरो नाम दिपेश घरती,
घर कहाँ हो
पूर्वी रुकुम सिस्ने 4।
अनि कुन देश जान लाग्नुभयो?
म रोमानिया जान लाग्छु।
रोमानिया।
हजुर
अनि आज घर परिवार छोडेर देश छोडेर विदेश जान लाग्नु भएको छ, कस्तो हुँदो रहेछ आफ्नो देशलाई छोड्दाखेरि?
हजुर, अब त्यो त अब छोड्दाखेरि त अब अलिकति उ लाग्छ, तर के गर्नु, अब हाम्रो पेसा जस्तो पनि त्यस्तै भइहाल्यो होइन। नेपालमा बसेर पनि त्यस्तो केही पनि भएन, त्यसैले गर्दा अब आफ्नो रोजगारको सिलसिलामा जानुपर्ने बाध्यता।
योभन्दा अगाडि जानुभएको छ?
त्योभन्दा पहिला पनि गइयो, अब जस्तै गल्फतिर गइयो, साउदी, कुवेत।
कति वर्ष बस्नुभयो विदेशतिर?
टोटल्ली त अब 7 वर्ष जति बस्यो।
7 वर्ष। घरमा को को हुनुहुन्छ?
घरमा हामी सबै छ, बाबा मम्मी अनि हामी दाईहरू, हामी 4 भाइ छ अनि एउटा बहिनी, अनि मेरो 2 बहिनी छोरी अनि एउटा छोरा बाबु।
छोराछोरी बिहे भएको? छोरीहरूले विदेश जाँदा के भन्नुहुन्न, त्यस्तो केही भन्नुहुन्छ?
अब नजानु त भन्छन् अब बच्चाहरूले होइन, अब उनकै भविष्यको लागि पनि आफू जानुपर्ने बाध्यता, उनको भविष्यको लागि उनलाई भोलि केही अलिकति स्टेप उठाउनको लागि पनि होइन, पढाउन लेखाउन, त्यसले गर्दा अब हाम्रो व्यवसाय नै त्यही भयो विदेशको, अरू केही गर्न सकिएन नेपालमा।
नराम्रो लागिरहेछ, अब के गर्नु, बाध्यता हो होइन। अब पैसाको लागि जाने हो होइन। अब घरको आर्थिक अवस्था अनुसार जे होस् विदेश जानै पर्छ र घरमा यहाँ अब नेपालमा बसेर खासै केही रोजगारी नभएको कारणले गर्दा हामी चाहिँ अब सानैदेखि त्यतै विदेशतिर काम गर्न थालियो अनि बाध्यता नै भनौँ। अब नराम्रो फिल त भइरहेछ, तैपनि अब जे होस् भित्र दुःख भए पनि बाहिर खुसी भएर जानुपर्छ।
कस्तो हुन्छ खाडीतिर काम गर्दा, कतिको सहज हुन्छ?
काम गाह्रै छ, अर्काको नोकर भएर काम गर्ने होइन, सोचेअनुसार छैन, तैपनि हाम्रो चाहिँ बाध्यता भनौँ। जे होस् जसरी भए पनि सहेर काम गर्नुपर्छ, ठिकै छ भनौँ, त्यति नराम्रो पनि छैन, जे होस् राम्रै छ।
अनि घरमा को को हुनुहुन्छ?
घरमा मेरो सबै फ्यामिली छ, बुबा, श्रीमती, छोरी, दाइ भाउजूहरू, बच्चाहरू।
अनि छोरीहरू बाबा नजानु यताउता के भन्नुहुन्छ त्यस्तो?
अब भन्नु त घरमै बसे हुन्थ्यो भन्नु त हुन्छ होइन, तर के गर्नु अब घरमा बसेर के गर्नु, आजभोलिको जमानामा अब पैसा बिना केही पनि हुँदैन होइन, पैसा नै सब कुछ हो, त्यही भएर पैसा कमाउनलाई जानै पर्छ। अब घरमा बसेर त्यसै पैसा आउँदैन, खाडीमा जाने, दुःख गर्ने, केही पैसा कमाउने, घर परिवार पाल्ने। खासै त्यस्तो त लाग्दैन, अब नलागे पनि के गर्नु, केही अर्को विकल्प नभएपछि अब नेपालमा रोजगारको अब त्यस्तै हो, देशको हालत त्यस्तै नै छ, त्यसको कारणले गर्दा अब जानै पर्छ। थोरै भए पनि कमाएर घर परिवार खुसी राख्ने, आफ्नो खुसी। अब पछि त के हुन्छ थाहा छैन, अहिलेसम्म चाहिँ ठिकै छ। अब जसरी हुन्छ जति हुन्छ कमाइ त्यतिमा खुसी हुने प्रयास गरिरहेको छु। अब योभन्दा पछि कस्तो हुन्छ, भर्सक राम्रो होस् भन्ने इच्छा छ, अब के हुन्छ त्यो चाहिँ थाहा छैन।
हवस्, धन्यवाद सर, शुभ यात्रा।
हस्, धन्यवाद। हस्।
देश अब नराम्रै लाग्छ, जस आफ्नो फ्यामिलीहरू छोडेर जाँदाखेरि कसलाई राम्रो लाग्छ र, होइन र?
को को हुनुहुन्छ घरमा हजुरको?
मेरो नानीहरू हुनुहुन्छ, फ्यामिली सबैजना छ।
नानीहरू, छोराछोरी पनि छन्। अनि छोराछोरीलाई छोडेर जाँदा अलिकति मन गाह्रो हुन्छ होला, के भनेर बाबुहरूलाई भनौँ न छोडेर आउनुभएको छ?
भयो, सकिनँ भन्नलाई, सकिनँ। जब राम्रो तिमीहरूकै लागि हो, भविष्यको लागि त्यही हो, टेन्सन नगर, आफ्नो ख्याल राख, त्यस्तै हो।
योभन्दा अगाडि पनि बस्नुभएको थियो?
गएको थियो, 2 वर्ष, 2 वर्ष बसेर आएको हजुर।
कति वर्ष भयो विदेश? 2 वर्ष। छोराछोरीहरू पढिराख्नु भयो।
पढिरहेको छु।
अनि हजुरको हस्बेन्ड
हुनुहुन्न, बाहिरै हुनुहुन्छ।
बाहिर हुनुहुन्छ, छोराछोरीको लागि छोडेर। अनि कस्तो लाग्दो रहेछ परिवार छोडेर
नरमाइलो, दुःख लाग्छ, त्यही हो, के भन्नु। यहाँ केही छैन, त्यसमा गरेर खाऊँ भन्ने पनि अब भने जस्तो हुन्न, त्यस्तै हो। अर्काको ठाउँमा गाह्रै हुन्छ।
आफ्नो देश होइन अर्काको देश हो, दुःख त लाग्छ नै, तर पनि अब जानुपर्छ। तर धेरै भयो गएको चाहिँ, अब 17-18 वर्ष भयो भनौँ न विदेश गएको।
विदेश बसेको?
हजुर,
कति वर्षको हुँदा जानुभएको थियो?
म 21 वर्षको हुँदा अहिले भयो।
17-18 वर्ष भयो। उतै बस्नुहुन्छ कि घर परिवार यतै छ?
घर परिवार सबै यतै छ, अनि आफू चाहिँ गइराख्ने आइराख्ने चाहिँ अब 17 वर्ष भनौँ न।
हजुर, 17 वर्ष।
हजुर,
अनि के भन्नुहुन्छ, 17 वर्षसम्म विदेश बस्नुभयो, अझै विदेशी नलाग्नु भएको छ?
अब यहाँ त्यस्तै हो, अब रोजगार छैन, अब अलिकता उनै छ, जब जागिरहरू छैन, अब खेती किसानी मात्रै गरेर पनि पुग्दैन। अझ हाम्रो त अब खेतीहरू छ तर पनि जानुपर्ने बाध्यता छ, छोराछोरी पढाउनु पऱ्यो, यस्तो कुरोहरू छ। अब यस्तो अब समस्या छ भनौँ न, रोजगार छैन, बेरोजगार भएपछि के गर्नु त।
हस्, धन्यवाद।
Thank you.
ल, शुभ यात्रा छ है। दर्शक पनि देख्न सकिन्छ यतातिर थुप्रै व्यक्तिहरू झोलाहरू बोकेर विदेशिनको लागि देख्न सक्छौँ। रहर त कसलाई हुन्छ विदेशी नै, तर पनि बाध्यताले आफ्नो पारिवारिक जीविका चलाउन पनि परदेशिनु पर्ने बाध्यता छ। हामी देख्न सक्छौँ। हामी यहाँ सोध्नेछौँ थुप्रैलाई। हेलो सर, हेलो सर, नमस्ते। हामी देखाउनेछौँ, उहाँ बोल्न मान्नु भएन थुप्रै। हजुर दाइ नमस्ते, विदेश जान लाग्नुभएको हो?
नमस्ते हजुर। म पुऱ्याउन आएको हजुर।
ए, कसलाई पुर्याउन आउनुभएको?
मेरो ज्वाइँ साहबलाई।
ज्वाइँलाई।
हजुर,
अनि विदेशी लाग्दा आफ्नो परिवार कस्तो हुँदो रहेछ?
अलि दुःखै लाग्छ नि।
दुःख लाग्छ।
हजुर हजुर।
अरू पनि विदेशिनु भएको छ, मतलब विदेश जानुभएको छ तपाईँको परिवारबाट?
छन् मेरो ज्वाइँ साहब, मेरो छोराछोरी पनि विदेशमा पनि छन्।
हजुर। कति वर्ष बस्नुभयो? छोराछोरीहरू आफूसँगै बसे हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि त्यस्तो त किन नलाग्नु, अब नेपालको केही छैन, त्यहाँबाट जान्छन्, अब के गर्नु, अलिअलि पढाएको छन् गए।